भाइ बहिनीहरू, आज पनि तिमीहरू सामु एउटा यस्तो रोचक र जीवनलाई नै परिवर्तन गर्ने कथा लिएर आएकी छु। त्यो कथाले तिमीहरूको जीवनमा पक्कै पनि तिमीहरूको जीवनको लक्ष्यहरूमा पथ प्रदर्शकको रूपमा काम गरिनेछ। र मानिसहरू आज आफ्नो फाइदाको लागि, केही क्षण फाइदाको लागि र लोभमा फसेर जुनसुकै कार्य गर्न पनि अग्रसर हुन्छन् र उनीहरूले त्यो सोचेको हुँदैन कि त्यो कामले, त्यो कार्यले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा उनीहरूले सोचेको हुँदैन। उनीहरूलाई केही क्षण फाइदा, केही क्षण लाभ, केही क्षण लोभमा फसेर उनीहरूले जस्तोसुकै काम गर्न पनि आज तयार भएका छन्। र तिमीहरूलाई त्यसबाट बच्नको लागि यो कथाले ठुलो ठुलो काम गर्नेछ। र त्यो कथा एउटै राजा सम्बन्धी छ है त। म फेरि भन्छु है त। राजा हुन्छ, त्यो राजासँग चाहिँ प्रजा एकदमै खुसी हुन्छ र राजाले प्रजाहरूलाई एकदमै केयर गर्छ। अनि उनीहरूको संस्कारमा जङ्गलमा गएर शिकार गर्नु चाहिँ यो नेचुरल थियो हैन। अनि त्यस अनुरूप राजा चाहिँ एकचोटि शिकार खेल्न जान्छ। ऊ शिकार खेल्न जाँदाखेरि एक्लै गयो होला कि साथीसँग गयो होला? ल भन्नुहोस् त। हो, ऊ चाहिँ शिकार खेल्न साथीसँग जान्छ। को साथी थियो त? मन्त्री साथी थियो। मन्त्रीसँग जान्छ है। ऊ र मन्त्री चाहिँ जङ्गलमा शिकार खेल्न दुवैजना सँगै गएको हुन्छ र जङ्गलको एउटा किनाराबाट, जङ्गलको एउटा कुनाबाट चाहिँ एउटा महात्मा चाहिँ एकदमै चिच्याइरहेको थियो। के भनेर चिच्याएको थियो होला त? भन्नुहोस् त, के भनेर चिच्याएको थियो होला? हो, त्यो महात्मा के भनेर चिच्याइरहेको थियो भने 1 लाख रुपियाँ दिनुहोस् अनि यो पर्चा लानुहोस्, 1 लाख रुपियाँ दिनुहोस्, यो पर्चा लानुहोस्, यसरी चिच्याइरहेको थियो। एकदमै चिच्या देखेर राजाले चाहिँ के भएको त्यो महात्मालाई एकचोटि बुझेर आऊ भनेर भनेको हुन्छ। अनि मन्त्री महात्माकोमा जान्छ अनि सोध्छ, महात्माजी तपाईँ के गरिरहनु भएको? अनि महात्माले के भन्छ, 1 लाख रुपियाँ दिनुहोस्, यो पर्चा लिनुहोस्, 1 लाख रुपियाँ दिनुहोस्, यो पर्चा लिनुहोस् भन्छ। अनि मन्त्रीलाई अचम्म लाग्छ, एउटा पर्चाको 1 लाख रुपियाँ, ओ my God, यो पक्कै पनि यो चिटर हो भनेर उसले राजाकोमा फर्केर अनि राजालाई भन्छ, सरकार, त्यो महात्मा त मलाई ठग जस्तो लाग्छ, त्यसले एउटा पर्चाको लागि 1 लाख रुपियाँ मागेको छ, पक्कै पनि त्यो ठग हो, यहाँबाट जाउँ, यहाँ नबसौँ होइन। अनि राजा मान्दैन। अनि राजा नमानेपछि 1 लाख रुपियाँ दिन्छ, ल एउटा पर्चा किनेर लिएर आऊ भन्छ। अनि महात्मा जान्छ अनि पर्चा किनेर ल्याउँछ अनि शिकार गर्छ। शिकार गरेपछि दरबारमा फर्किन्छ। दरबारमा फर्केपछि राजा थकित हुन्छ, नुहाइधुवाइ गरेर रेस्टमा बसेको हुन्छ। अनि त्यति नै खेर मन्त्री देखा पर्छ अनि मन्त्रीलाई भन्छ, अघिको पर्चामा के लेखेको थियो भन त भनेर भनेको हुन्छ है। अनि उसले पढेर सुनाउँछ, के थियो होला त्यो पर्चामा के लेखेको थियो होला त? ल अनुमान लगाउनुहोस् त, के लेखेको थियो होला? त्यो पर्चामा के लेखेको थियो भने, कुनै पनि काम गर्नु पहिले त्यसको परिणामलाई सोचौँ, कुनै पनि काम गर्नु पहिले त्यसको परिणामलाई सोचौँ भनेर लेखेको थियो। अनि त्यो पढिसकेपछि राजा खुसी भयो होला कि निराशा भयो होला? के भयो होला? राजा खुसी हुन्छ, एकदमै खुसी हुन्छ। त्यो पढ्दा उसलाई एकदमै त्यो सेन्टेन्स, त्यो वाक्य चाहिँ एकदमै उसलाई एकदमै त्यो मनपर्छ क्या, टच हुन्छ उसलाई। अनि उसले के गर्न लगाउँछ त? उसले चाहिँ भित्ता भित्तामा, भाँडाहरूमा, जुनसुकै ठाउँमा पनि त्यो सेन्टेन्स टाँस्न लगाउँछ। अनि त्यसै अनुरूप मन्त्रीले त्यस्तै टाँसिदिन्छ। अनि यसरी समय बित्दै थियो, बित्दै थियो, बित्दै थियो। अनि उसलाई चाहिँ ऊ खुसीले बितिरहेको थियो, तर समयले सधैँ साथ दिँदैन भाइ बहिनीहरू। हामीहरूलाई कुनै पनि बेलामा जे पनि हुन सक्दछ। समय एकनासको हुँदैन, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। त्यही अनुरूप राजा बिरामीमा पर्छ, एकदमै बिरामी हुन्छ। कति डाक्टरहरू आउँछ, औषधि उपचार गर्छ, तै पनि निको हुँदैन। अनि मन्त्रीको त्यसै बेलामा मन्त्रीको मनमा चाहिँ एउटा नेगेटिभ थट आउँछ। उसले के सोध्छ भने, राजा मर्यो भने त यो सबै मेरो हुन्छ, म राजगद्दीमा बस्न पाउँछ, किनकि राजाको कोही सन्तान थिएन होइन। अनि त्यो सोचेको देखेर उसले चाहिँ किन अहिले नै नमारिदिने भन्ने सेन्समा चाहिँ उसले डक्टरलाई चाहिँ इन्जेक्सनमा बिख राखेर लगाइदेऊ भनेको हुन्छ। अनि उसले के भन्छ, ऊ मर्यो भने म राजगद्दीमा बस्छु, यो राज परिषदको केही भाग चाहिँ तिमीले पाउँछ है। अनि पाउँछ भन्दाखेरि अनि त्यो लोभमा फेरि डक्टर पनि फस्छ।
डक्टरलाई पनि त्यो राज परिसरको केही भागको लोभले गर्दा हुन्छ भनेर उसले लगाउन खोज्छ। अनि के मात्र त्यो बिखको इन्जेक्सन लगाउन खोजेको थियो, उसको त्यो कुनामा त्यो भित्तामा रहेको सेन्टेन्स लेखेको जहाँ पनि टाँसेको थियो नि त उसले, होइन? अनि त्यो चाहिँ उसलाई पढ्न यस्तो आँखा पुग्छ। अनि उसले पढ्छ, कुनै पनि काम गर्नु अगाडि त्यसको नतिजा चाहिँ सोचौँ, होइन? त्यो कुराले उसलाई चाहिँ गर्न दिएन। अनि गर्न नदिएपछि फेरि मन्त्रीलाई हेर्छ, मन्त्रीलाई हेरेदा चाहिँ फेरि गरौँ गरौँ लाग्छ, गर्छ, गर्न खोज्छ। अनि फेरि त्यही सेन्टेन्सले उसलाई टच हुन्छ, सेन्टेन्सले उसलाई गर्न दिँदैन। अनि त्यो दृश्य उसलाई गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो। अनि त्यो राजाले त्यो दृश्य देखिरहेको थियो कि, अनि राजाले के भयो, किन नलागेको अहिलेसम्म पनि, के छिटो लगाइदेऊ, होइन, कि न त कारण भने किन नलागाएको भनेर यसो सोध्छ। अनि त्यतिखेर चाहिँ डक्टरले के भन्छ थाहा छ? के भन्छ होला डक्टरले? महाराज, म चाहिँ माफी माग्छु, मैले चाहिँ मन्त्रीको कुरा सुनेर यो काम गर्न लगाएँ, मन्त्रीको चाहिँ एकदमै तपाईँप्रतिको नराम्रो भावना छ र तपाईँलाई चाहिँ मार्न खोजेको, बिख राखेर मलाई चाहिँ बिख राखेर मारिदेऊ भनेको, र ऊ राजगद्दीमा बसेपछि मलाई केही परिषदको भाग चाहिँ, यो राज परिषदको भाग चाहिँ मलाई दिन्छु भनेको, र म त्यही लोभमा पसेँ, मलाई माफ गर्नुहोस् भनेर भनाउँछ है। अनि राजा त छक्क पर्छ, राजा अचम्म लाग्छ। अनि उसले मन्त्रीलाई त्यतिखेरसम्म निको भइसकेको हुन्छ, अनि मन्त्रीलाई चाहिँ डाक्छ, होइन, डाकेर अनि उसलाई फाँसी दिन्छ। फाँसी दिइसकेपछि राजालाई चाहिँ मेन मन्त्री बनाइदिन्छ। अनि कथा चाहिँ यो हो। यसको भन्नुको मतलब के भने त मैले यो किन सिकाएँ त तिमीहरूलाई भन त, किन भने होला? हो, कति मान्छेहरू राम्रो कार्य गर्दा गर्दै नै पनि कहिलेकाहीँ लोभमा फस्छन्, कहिलेकाहीँ क्षणिक फाइदालाई मात्र लिन्छन्, पछाडिसम्म सोच्दैनन्, जसको परिणामस्वरूप मन्त्रीले ज्यान गुमाउनु पर्यो नि। हो, त्यस्तै हुनसक्छ। र हामीले अरूलाई नराम्रो सोच्दा त्यसको रिटर्न चाहिँ आफूलाई आउँछ। उसले मार्न खोज्यो, आफूलाई आफ्नै मृत्युदण्ड भयो कि होइन, भयो नि होइन। त्यसैले हामीले कसैलाई पनि नराम्रो सोच्नु हुँदैन रहेछ, होइन। र अरू के हुँदो रहेछ त भन त, एकछिन सोच त, अरू के के हुँदैन। कुनै पनि काम चाहिँ हामीले सोचेर बुझेर गर्नु पर्दो रहेछ, त्यसको परिणामलाई हामीले हेर्नु पर्दो रहेछ, क्षणिक फाइदालाई भन्दा पनि, होइन। अनि अरू त्यस्तै गरेर अर्को के हुनसक्छ? सबैको भलो गर्नुपर्छ, हो, सबैको भलो गर्नुपर्छ। र तिमीहरू पनि अब अल्छी लागेको बेलामा तिमीहरूले के भन्नु पर्यो त, अब के सोच्नु पर्यो त, यो चाहिँ नराम्रो हो, होइन, यसको परिणाम चाहिँ नराम्रो हुन्छ भनेर सोच्नु पर्यो। पढ्नलाई अल्छी मान्छौ नि तिमीहरू, होइन, अहिले गरौँला उहिले गरौँला भन्ने। त्यस कारण हामीले बुवा आमालाई पनि अहिले हेल्प गर्छु उहिले हेल्प गर्छु नभन्ने, देख्दाखेरिमा नै हेल्प गरिहाल्ने, अनि पढ्ने बेलामा ठिक टाइममा पढ्ने, ठिक टाइममा क्वेसन गर्ने टिचरहरूलाई पनि, होइन, र पछि गर्ने भनेर पछि सोध्छु भनेर नराख्ने, जुन बेला तिमीहरूलाई समस्या पर्छ त्यही बेलामा सोधिहाल्ने, र त्यसको नतिजा के हुन्छ भनेर कुनै पनि कार्य गर्नु अगाडि हामीले सोचेर गऱ्यौँ भने पक्कै पनि हामी सफल भइन्छ। भाइ बहिनीहरू, तिमीहरूलाई मैले किन भने भने तिमीहरू नै यो देश बनाउने तिमीहरू नै हो, तिमीहरू नै प्रधानमन्त्री हुनसक्छ, मन्त्री हुनसक्छ, डाक्टर हुनसक्छ, टिचर हुनसक्छ, नर्स हुनसक्छ, जो कोही। यदि तिमीहरूको भावना राम्रो भयो भने तिम्रो एउटा भाइबले, तिम्रो राम्रो भावनाको भाइबले हजारौँलाई हामीले हेल्प गर्न सक्छौँ। यदि टिचर एउटा खुसी भएर पढाउन सक्यो भने त्यो टिचरले सयौँ भाइ बहिनीहरूलाई चाहिँ खुसी दिन सक्छ र उसले राम्रो शिक्षा दिन सक्छ। तर त्यो टिचर नै नराम्रो लतमा लागेको छ, नराम्रो कुरा लिएर एकछिन फाइदाको लागि हेरेर जागिर खाने रूपले उसले चाहिँ अध्यापन गरिराखेको छ भने के भयो त? त्यो चाहिँ उसको नतिजा के हुन्छ त? नतिजा राम्रो हुँदैन। त्यसैले कुनै पनि डाक्टर, जो कोही डाक्टर, इन्जिनियर, लयर, सबैजनाले राम्रो सोचेर आफ्नो आफ्नो कर्मबाट, आफ्नो आफ्नो ठाउँबाट राम्रो कर्म गरिदियो भने पक्कै पनि यो देश एकदमै राम्रो हुनेछ, सुन्दर हुनेछ, कुनै पनि ठाउँ स्वर्ग जस्तै हुनेछ। यो बनाउने भनेको तिमीहरूकै जिम्मा हो र हामीहरूकै जिम्मा हो। त्यसैले मैले यो कथा ल्याएँ। तिमीहरूलाई कस्तो लाग्छ सोच्नुहोस् है त। आज यति भन्दै म बिदा माग्छु। नमस्ते, bye bye, see you tomorrow.